मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भूकम्पपछि उठेको 5 वर्ष नपुग्दै फेरि खण्डहरमा परिणत भएको छ। जेनजी आन्दोलनका नाममा देशको ऐतिहासिक धरोहर सिंहदरबारमा आगो लगाउने नियोजित समूह को थियो भन्ने सूचना सङ्कलनमा सुरक्षा निकाय लागेका छन्। सिंहदरबारको मुख्य भवन तथा गृह मन्त्रालय, शिक्षा मन्त्रालय, ऊर्जा मन्त्रालय पूर्ण रूपमा जलाइएका छन्। त्यसो त सर्वोच्च अदालत, जिल्ला र विशेष अदालत जलाउने पनि नियोजित समूह नै परिचालन भएको आशंकालाई बल पुग्ने तथ्यहरू पनि खोजी भइरहेको छ। सबैभन्दा ठूलो भौतिक क्षति प्रहरी कार्यालयहरूमा भएको छ। काठमाडौँ जिल्लाभित्रका अधिकांश प्रहरी कार्यालय र सवारी साधन जलाइएका छन् भने हतियार लुटिएका छन्। उपत्यका प्रहरी कार्यालयले लुटपाट र आगजनीमा संलग्नहरूको खोजीका लागि विशेष टोली नै तयार पारेको छ। प्रहरी प्रधान कार्यालयले पनि देशैभर कारवाही चलाउने रणनीति बनाएको छ। सिंहदरबार जलाउने र अदालत तथा प्रहरी कार्यालय जलाउने समूह फरक फरक भएको सुरक्षा निकायहरूको विश्लेषण छ। सर्वोच्च अदालतको काठमाडौँ फाँटमा सबैभन्दा बढी कागजात जलेकाले कारागार तोडेर आएका कैदीहरूले नै आगो लगाएको आशंका छ भने केही पुराना मुद्दासँग जोडिएका राजनीतिक दलका आरोपीहरू पनि संलग्न हुन सक्ने आशंका गरिएको छ। प्रहरी कार्यालयहरू जलाउने कार्यमा हिरासतबाट भागेकाहरू बढी संलग्न देखिएका छन्। उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा पनि सबै सवारी साधन र भवनमा आक्रमण भएको छ। बुधबारको आन्दोलनले काठमाडौँका अधिकांश सरकारी संरचनाहरू ध्वस्त भएका छन्। यो उपत्यका प्रहरी कार्यालय जहाँबाट उपत्यकाका तीनवटै जिल्लामा प्रहरी परिचालन गरिन्थ्यो, तर आज यो खण्डहरमा परिणत भएको छ। प्रहरी कार्यालयभित्र रहेका सबै सवारी साधन र भवन पूर्ण रूपमा जलेर नष्ट भएको देखिएको छ। कानुन कार्यान्वयन गर्ने प्रहरीका संरचनाहरू जलाइँदा आगामी दिनमा अपराध गर्नेहरूका लागि मनोबल बढ्ने हो कि भन्ने जोखिम सँगै बढेको छ। त्यसैले यस्ता संरचनाहरूको पुनर्संरचना गर्नका लागि, पुनर्निर्माण गर्नका लागि तत्काल सहकार्य र प्रक्रिया अगाडि बढाउनु पर्ने देखिएको छ। अन्यथा आपराधिक समूहले फाइदा उठाउन सक्ने जोखिम बढाइरहेको हो। आइतबार प्रधानमन्त्री सुशीला कार्कीले पनि 24 गतेको घटना नियोजित षड्यन्त्र भएको बताउनु भएको छ। उहाँले सर्वोच्च, जिल्ला, उच्च अदालतहरूमा नियोजित आक्रमण गरेको बताउनुभयो। प्रमाण नष्ट गर्ने उद्देश्यले नियोजित आक्रमण भएको आशंका व्यक्त गर्नुभएको छ। सरकारी र निजी सम्पत्तिमा आक्रमण गर्नेहरूले राज्यलाई नै चुनौती दिएको भन्दै उहाँले सिंहदरबार जलाउनेहरूलाई कसरी नेपाली भन्ने भन्नुभयो।
मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। सर्वोच्च अदालतमा म थिएँ, त्यतिखेर न्यायाधीश थिएँ। त्यो रिट्रो कति दुःख गरेर रेट्रोफिट भए गरेको, आज त्यो भवनलाई राम्रोसँग युज पनि नगरेर, उपयोग पनि नगरेर अहिले जलेर भस्म भएर त्यस्तो अवस्थामा पुगेको छ। त्यसैले यो हाम्रो लागि त्यो अपराधीहरूले गरेको हामीमाथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो।
प्रहरीले आफ्ना कार्यालय तथा भौतिक संरचनाहरूमा भएको क्षतिका साथै अन्य निजी तथा सार्वजनिक सम्पत्तिहरूमा भएको भौतिक क्षतिको तथ्याङ्क सङ्कलन गरिरहेको छ। प्रहरीका करिब 300 थान हतियार लुटिएको जनाएको छ। तीमध्ये 40 थान हतियार भेटिए पनि अन्यको खोजीका लागि विशेष टोली नै परिचालन गर्ने तयारी प्रहरीको छ। आगामी फागुन 21 गते निर्वाचन गराउने मुख्य दायित्व बोकेको प्रधानमन्त्री सुशीला कार्कीको सरकार सामु आन्दोलन दमन गर्नेहरूलाई न्यायको कठघरामा उभ्याउनेदेखि देशका अत्यावश्यक भौतिक संरचना ध्वस्त बनाउनेहरूलाई कारवाही गर्ने दायित्व पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसमाथि नेपाल प्रहरी लगायतका सुरक्षा निकायको मनोबल बढाउनु पनि उत्तिकै जरुरी छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।